नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रदेश नम्बर 1 र प्रदेश नम्बर 4 को प्रदेशसभा बैठक सम्पन्न भएसँगै सातवटै प्रदेशसभामा व्यवस्थापकीय अभ्यास आरम्भ भएको छ। नेपालको राजधानीमा नौलो अभ्यासको रूपमा उभिएको संघीयताको महत्वपूर्ण अध्याय यिनै सात प्रदेशबाट आरम्भ भएका छन्। प्रदेशसभाका पहिलो बैठकहरू टुंगिँदै गर्दा प्रदेश सांसदहरूमा देखिएको सम्बन्धित प्रदेशप्रतिको चिन्ता र उत्साह वास्तवमा महत्वपूर्ण पक्ष बनेको छ।
सबैले एक स्वरमा प्रदेशको समृद्धिमा दलगत स्वार्थ भन्दा माथि उठ्नुपर्ने र संघीयताको अभ्यासलाई बलियो बनाउन चुक्न नहुने प्रतिबद्धताहरू जाहेर गरेका छन्। स्थानीय तहले सिंहदरबारमा कैद भएका धेरै अधिकारहरू गाउँ पुर्याएसै प्रदेशहरूले पनि अधिकारको ठूलो हिस्सा प्रदेशमा पुर्याएका छन्। त्यसैले पनि प्रदेशले आफ्नो प्रदेशको विकास निर्माणमा मात्र नभएर संघीयताको अभ्यासलाई सार्थक तुल्याउन पनि मार्ग प्रशस्त बनाउने अपेक्षा गरिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रदेश 1 र 4 को प्रदेशसभाको पहिलो बैठक बसेसँगै सातवटै प्रदेशमा व्यवस्थापिकाको अभ्यास आरम्भ। दलीय सहमतिकै आधारमा प्रदेशलाई समृद्ध बनाउने प्रतिबद्धता जाहेर।
प्रदेशको नयाँ जन्म भयो, यो अत्यन्तै खुसी लागेको छ।
सत्य निरूपण र बेपत्ता छानबिन आयोगको म्याद पुनः एक वर्ष थप्ने मन्त्रीपरिषदको निर्णय। द्वन्द्वकालमा ज्यान गुमाएका सुरक्षाकर्मी र कर्मचारी शहीद घोषित।
एमाले र माओवादी केन्द्रको एकताको प्रयास पदीय भागबण्डामा अल्झियो। प्रधानमन्त्री वा अध्यक्ष नपाए एकता हुन नसक्ने माओवादी केन्द्रको भनाई।
पात झरे पनि रुखको जरा कहिल्यै नफेरिने पूर्व राजा ज्ञानेन्द्र शाहको कथन। नेपालमा राजतन्त्र अझै पनि अस्तित्वमा रहेको लाक्षणिक संकेत।
रैथाने भाषामा पढाइ नहुँदा मुगुका विद्यार्थी जिल्ला छोड्न बाध्य। आर्थिक अवस्था कमजोर रहेकै कारण अधिकांश विद्यार्थी निशुल्क तिब्बती भाषा पढाइदिने दाताको खोजीमा।
विदेशीहरूले हामीलाई सहयोग, लुगा लत्ताहरू, कापी कलमहरू सहयोग गर्नु।
स्थानीय प्रशासनले रोकेको नदीजन्य पदार्थको दोहन निर्वाचित जनप्रतिनिधि आएपछि खोलियो। नदीमा जथाभावी स्क्याभेटर प्रयोग भएपछि रौतहटवासी चिन्तित।
प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा एमालेका 3 उम्मेद्वार बीच चर्को प्रतिस्पर्धा। पार्टी संस्थापन र माधव नेपाल समूह पुनः एकपटक आम्ने सामने हुँदै।
प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको दौडमा म सुरुदेखि नै बलियो रूपमा भाग लिइराखेको छु।
र आहारको उपाधि जितेपछि उत्साहित नेपाल पुलिस क्लब बुढा सुब्बा गोल्ड कपको सेमी फाइनलमा काकडभिट्टा टेक्निकल सेन्टर झापालाई हराउँदै पुलिस संकटा विरुद्ध अन्तिम चारमा।
हामी निरन्तर न्यूजमा छौं। 1 र 4 नम्बर प्रदेशसभाको पहिलो बैठक बसेसँगै सातवटै प्रदेशमा व्यवस्थापिकाको अभ्यास सुरु भएको छ। माघ 18 गते 3 तथा माघ 21 गते 2, 5, 6 र 7 नम्बर प्रदेशसभाको पहिलो बैठक बसेको थियो। सोमबार प्रदेश नम्बर 1 को विराटनगर र 4 को पोखरामा बसेको पहिलो बैठकले अन्तरिम कार्यविधि पारित गर्दै सभामुख निर्वाचनको मिति तय गरेको छ। दुवै प्रदेशमा वाम गठबन्धनले सरकार बनाउँदैछन्। एक रिपोर्ट।
पोखराको नदीपुरमा ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठको अध्यक्षतामा बसेको पहिलो बैठकले अन्तरिम कार्यविधि पारित गर्दै फागुन 3 गते दिउँसो 1 बजे सभामुख र उपसभामुखको निर्वाचन गर्ने निर्णय गरेको हो। पहिलो बैठकमा दलको प्रतिनिधित्व गर्दै धारणा राखेका सांसदहरूले दलीय सहमतिकै आधारमा प्रदेशलाई समृद्ध बनाउने प्रतिबद्धता जनाएका थिए।
प्रतिबद्धतालाई पुरा गर्नको लागि पनि एउटा त्यहाँबाट सन्देश बोकेर आइयो। सँगसँगै यो एक नम्बर प्रदेश यो अत्यन्तै सम्भावना बोकेको प्रदेश हो, यो अत्यन्तै यो समृद्धशाली प्रदेश बनाउन सकिन्छ भन्ने त्यो सोच र दृष्टिकोण साथ हामी आएका छौँ।
यो प्रदेशलाई समृद्धिमा सबभन्दा एक नम्बर प्रदेश बनाउने हामीले आज वचनबद्ध गऱ्यौँ। अब देशको लागि एक नम्बर प्रदेश यो हुन्छ भन्ने हामीलाई विश्वास पनि छ।
मनाङबाट निर्वाचित राजीव गुरुङ बाहेक सबै सदस्य औपचारिक र जातीय पहिचान झल्किने पोसाकमा बैठकमा उपस्थित थिए। 11वटा जिल्ला समेटिएको प्रदेश नम्बर 4मा एमालेका 27, कंग्रेसका 15, माओवादी केन्द्रका 12, राष्ट्रिय जनमोर्चाका 3, नयाँ शक्तिका 2 र 1 जना स्वतन्त्र सांसद छन्। 60 सदस्यले प्रतिनिधित्व गर्ने यो प्रदेशमा हिमाल पारीको जिल्ला मनाङ मुस्ताङदेखि तराईको सुस्तासम्मको भूगोल समेटिएको छ। वाम गठबन्धनको प्रष्ट बहुमत रहेको यो प्रदेशसभामा सहमति अनुसार एमाले मुख्यमन्त्री र माओवादी केन्द्रले सभामुख लिनेछ।
एमालेका पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ मुख्यमन्त्रीको प्रतिस्पर्धी हुन्। यसैगरी ज्येष्ठ सदस्य ओम सरावगीको अध्यक्षतामा जिल्ला समन्वय समिति मोरङको सभा कक्षमा बसेको एक नम्बर प्रदेश सभाको बैठकले 29 गते सभामुख र उपसभामुख चुन्न निर्वाचन गर्ने निर्णय गरेको छ। पहिलो बैठकमा दलीय धारणा राख्दै सांसदहरूले चुनावी प्रतिस्पर्धा र दलगत स्वार्थभन्दा माथि उठेर प्रदेशको विकासमा सबै एकजुट हुनुपर्ने जोड दिएका थिए।
हामीले विकास र समृद्धिको लागि सबै एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले काम गर्ने कुरा मुख्य हो। आज हामीले कार्यविधि पास गऱ्यौँ, केही शुभकामना मन्तव्यहरू व्यक्त गऱ्यौँ।
प्रदेशको नयाँ जन्म भयो, यो अत्यन्तै खुसी लागेको छ। एक नम्बर क्षेत्रलाई यो जति पनि अहिले निर्वाचित हुनुभएको प्रदेशको सभासद र मान्य नेताज्यूहरूले यसलाई अत्यन्तै सुन्दर बनाएर छाड्नुहुन्छ भनेर आशावादी छु म।
केही सांसदले भने एक नम्बर प्रदेशलाई लिम्बुवान खुम्बुवान प्रान्त बनाउनु पर्ने माग गरेका थिए। पूर्वका 14 जिल्ला रहेको प्रदेश 1मा 93 सांसद रहेका छन्। माओवादी केन्द्रसँगको सहमति अनुसार एकल बहुमत रहेको एमाले मुख्यमन्त्री र सभामुख दुवै पद लिनेछ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।
पीडितको उजुरी लिने र प्रारम्भिक छानबिन गर्ने बाहेक अन्य खासै काम गर्न नसकेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद सरकारले थप एक वर्ष बढाएको छ। आयोगभित्र नै म्याद थप गर्ने वा नगर्ने भन्ने विवाद चलिरहँदा सरकारले आयोगको म्याद सकिने लाग्दा एक वर्षको पुनः म्याद थप गरेको हो। सोमबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले सशस्त्र द्वन्द्वकालका घटनाको छानबिन गर्न गठित दुईवटा आयोगमध्ये बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद बढाएको हो। यसअघि नै बेपत्ता आयोगले म्याद बढाउन सरकार समक्ष लिखित प्रस्ताव गरेको थियो। तोकिएको 2 वर्षको अवधिमा आयोगले आफ्नो काम सम्पन्न गर्न नसकेको कारण समेत खुलाई थप म्याद मागमा सरकारले एक वर्षसम्म म्याद थप्न सक्ने ऐनमा उल्लेख छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा करिब 58,000 र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा करिब 3,000 उजुरी परेका छन् भने उपलब्धिमूलक काम हुन नसक्नुको मुख्य कारण ऐन रहेको बताउँदै आएका छन् भने ऐन संशोधन गर्न दलीय सहमतिको माग समेत गर्दै आएका छन्। यता बैठकले द्वन्द्वकालमा मारिएका निजामती कर्मचारी र सुरक्षाकर्मीलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। द्वन्द्वकालमा घाइते हुने सहित ज्यान गुमाउने सुरक्षाकर्मीको संख्या करिब 6,500 रहेको छ। एमाले र माओवादी केन्द्रको एकता प्रयास पदीय भागबण्डामा अल्झिएको छ। प्रधानमन्त्री वा एकीकृत पार्टीको अध्यक्ष नपाए एकता असम्भव हुने माओवादी केन्द्रले जनाएको छ। एकीकृत पार्टीको अध्यक्ष माओवादी केन्द्रलाई दिन एमालेको संस्थापन पक्ष तयार नभएपछि एकता अलमलमा परेको माओवादी केन्द्रका नेताहरूले बताउन थालेका छन्। यद्यपि पार्टी एकताको प्रक्रिया नरोकिने उनीहरूको भनाइ छ। एकता प्रक्रियामा देखिएको समस्या सुल्झाउन दुवै पार्टीका अध्यक्षहरू छलफलमा सक्रिय रहे पनि निष्कर्षमा पुग्न सकेका छैनन्। एमाले अध्यक्ष केपी ओली पक्षधरले अध्यक्ष पनि ओली नै हुनुपर्ने बताउँदै आएका छन्। माओवादी केन्द्रले भने आफ्नो पार्टी विलय नभएर सम्मानजनक एकताको पक्षमा रहेको बताउँदै आएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता रोक्ने र वाम गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको सार्वजनिक धारणा समेत राख्नु भएको छ। यद्यपि दुवै दलका नेताहरूले पार्टी एकता हुने दावी गर्दै आएका छन्। दुई साता लामो भ्रमणका लागि पूर्व राजा ज्ञानेन्द्र शाह आज भारत प्रस्थान गर्नुभएको छ। लोपोन्मुख भारतीय देशी गाई जोगाउने उद्देश्य रहेको संगठन श्री मार्गले आयोजना गर्ने कार्यक्रममा सहभागी हुन पूर्व राजा भारतको उडिसा जानुभएको हो। भारत प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राजा शाहले पात झरे पनि रुखको जरा कहिल्यै नफेरिने भन्दै राजतन्त्र अझै अस्तित्वमा रहेको लाक्षणिक संकेत गर्नुभएको हो।
अवश्य यो भ्रमणमा हिन्दुत्व बारेमा उहाँहरूसँग छलफल गर्नेछु। एउटा कुरा नबिर्सौँ, हाम्रो धर्म एउटा पद्धति हो, त्यसैले त्यसलाई कसरी सरल र व्यवहारिक आजको सन्दर्भमा गर्ने भन्ने कुरामा म छलफल गर्नेछु। अहिलेको हाम्रो लक्ष्य भनेको के हुनुपर्छ भनेदेखि राष्ट्रमा फेरि हाम्रो मान्यता आउनुपर्छ।
बुधबार ओडिसाको राठीपुरमा हुने अन्तर्राष्ट्रिय गौ सम्वर्धन महोत्सवमा सहभागी हुनुहुने पूर्व राजाले त्यहाँ गौमाता मन्दिरको शिलान्यास गर्ने बताइएको छ। आयोजक श्रीमार्गका अनुसार शनिबारदेखि बुधबारसम्म गौ विश्व शान्ति महायज्ञ आयोजना गरिएको छ। महायज्ञको अन्तिम दिन पूर्व राजा शाहले पूर्णाहुति दिनुहुने र सोही क्रममा उहाँलाई राजसिंहासनमा राखी अभिषेक गरिने बताइएको छ। शाहबाट राजाहरूले मात्र गर्न पाउने गुह्य पूजा गराउने कार्यक्रम समेत रहेको छ। विशेष कार्यक्रम 2 दिनको भए पनि पूर्व राजा शाह फागुन 5 गते मात्रै स्वदेश फर्किनुहुनेछ। पूर्व राजा भारतमा रहेकै बेला उहाँको समेत उपस्थिति हुने गरी भारतका पूर्व राजा रजौटाको भेला समेत आयोजना गरिएको बताइएको छ। शिक्षक नआउने र मातृभाषामा पढाइ नहुने समस्याका कारण मुगुको मुगुम मुक्कामोरुङ गाउँपालिकाका विद्यार्थी अन्यत्रै जान थालेका छन्। लामा जातिको बाहुल्य रहेको यो क्षेत्रमा तिब्बती भाषामा पढाइ नहुँदा विद्यार्थी अन्य जिल्लासहित भारत र चीनसम्म जान बाध्य भएका हुन्। एक रिपोर्ट।
मुग मकामारुङ गाउँपालिकाको 12वटा गाउँमा 850 भन्दा बढी बालबालिका पढ्नकै लागि जिल्ला बाहिरिएका छन्। गाउँपालिकाको तथ्याङ्क अनुसार मयाउबाट 150, पुलोबाट 36, बाग्रीबाट 59, सेरोकबाट 18, दाउराबाट 32, डोल्फोबाट 48 विद्यार्थी तिब्बती भाषा पढ्न काठमाडौँको स्वयम्भू, बौद्ध सहित भारतको हिमाचल पुगेका छन्। आर्थिक अवस्था मजबुत भएकाले आफ्ना सन्तानलाई पढ्न चीनसम्म समेत पठाउने गर्दछन्। मुख मकामारुङ गाउँपालिकाका 17वटा आधारभूत र एकवटा माध्यमिक विद्यालय छ। तर सबैले नेपाली भाषामा मात्रै पढाउँदा विद्यार्थी अन्यत्र जाने क्रम बढेको हो। गाउँमै पढाउँदा खर्च लाग्ने तर तिब्बती भाषा पढाउन दाता भेटिने भएकोले पनि अभिभावक सन्तान अन्यत्र पठाउन हिचकिचाउँदैनन्।
आर्थिक कमी कमजोरीले गर्दा पनि हामी बाहिरमा पठाएकै हो। त्यहाँ बाहिरमा पठाउने काठमाडौँतिर गयो लामा पढ्दाखेरिमा अनि यो उहाँ विदेशीहरूले हामीलाई सहयोग लुगा लत्ताहरू, कापी कलमहरू सहयोग गर्नुहुन्छ। त्यही कारणले पनि हामी बाहिरमा पठाउने कारण त्यही हो।
विद्यार्थी बाहिरिने क्रम बढेपछि मुग मकामारुङ गाउँपालिकामा रहेका सरकारी विद्यालयमा अहिले 100 पूर्णाङ्कको तिब्बतीयन भाषाको पुस्तक पढाउन थालिएको छ। स्थानीय भाषामा पढाउन नसक्दा विद्यार्थीले समस्या भोगेको स्वीकार गर्ने जिल्ला शिक्षा कार्यालय त्यसका लागि नीति र योजना बनाउन आवश्यक भएको बताउँछ।
हामीले चाहिँ एउटा स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम बनाएर उनीहरूको जुन त्यो तिब्बतियन भाषाको छ एउटा त्यो लिपि छ, त्यो लिपिलाई हामीले विद्यालयमा मूर्त रूप दिन नसकेको अवस्था हो। चाहिँ अब त्योमा चाहिँ जिल्ला शिक्षा कार्यालय प्रयास छ र गत साल पनि त्यो सम्बन्धी एउटा सानो एउटा ऊ बनेको थियो। अब त्यो शब्द, अब तिनीहरूको ट्रान्सलेट गर्ने शब्द एउटा साना साना ती ऊहरू विद्यालयमा हामीले हाते पुस्तिका दिएर त्यो के भन्छ डिक्सनरी जस्तो बनाएर हामी त्यो भाषामा हामीले उनीहरूलाई दिएका थियौँ।
राज्यले अहिले स्थानीय सरकारलाई माध्यमिक तहसम्मको शिक्षा सञ्चालनको अधिकार दिएको छ। स्थानीय सरकारले मुग मकामारुङ क्षेत्रको यो समस्या समाधानमा ध्यान दिएर रैथाने भाषामा पठन पाठनको व्यवस्था मिलाए एकातिर भाषाको प्रवर्धन हुनेछ भने अर्कोतिर विद्यार्थी पलायनको क्रम पनि रोकिनेछ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
स्थानीय तहमा जनप्रतिनिधि आए पनि नदीजन्य पदार्थको दोहन रोकिएला भन्ने आशा धेरैले गरेका थिए, तर उल्टो जनप्रतिनिधिहरूकै मिलेमतोमा नदीजन्य पदार्थको दोहन तीव्र बनेको छ। स्थानीय प्रशासनले प्रतिबन्ध लगाएको नदीमा जथाभावी स्काभेटर चलाउने कार्य जनप्रतिनिधि आएपछि खोलिदिएपछि रौतहटका स्थानीयवासी चिन्तित बनेका छन्। एक रिपोर्ट।
रौतहटको बागमती र बगैया नदीमा ठेकेदारहरूले जथाभावी नदीजन्य पदार्थ उत्खनन गर्न थालेपछि स्थानीय चिन्तित बनेका छन्। स्थानीय तहमा जनप्रतिनिधि नहुँदा खोलामा स्काभेटर चलाउन प्रशासनले प्रतिबन्ध लगाएको अवस्थामा जननिर्वाचित प्रतिनिधिहरूले नियम कानूनलाई व्यवस्था गर्दै रौतहटका खोला खोलामा स्काभेटर चलाउन अनुमति दिएको छ। जिल्ला समन्वय समिति रौतहटले नदीजन्य पदार्थ उत्खनन गर्न दिएको अनुमतिकै आधारमा नदीमा नम्बर प्लेट नभएका स्काभेटर प्रयोग गरी जथाभावी उत्खनन भइरहेका हुन्। बागमती नदीमा चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1 बागमती, गढीमाई नगरपालिकाको समनपुर र बगैया खोलाको रानी गर्जा नाकाबाट स्काभेटरबाट ठूलो परिमाणमा नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। बागमती नदीमा सहर निर्माण सेवा मलङ्गुवा नगरपालिका वाडा नम्बर 10 सर्लाहीलाई जिल्ला समन्वय समितिले 400 मिटर लम्बाई, 2 मिटर गहिराई र 20 मिटर चौडाइमा नदीजन्य पदार्थ उत्खनन गर्न 2074 पुस 24 गते दिएको अनुमति पत्र विपरीत 5 मिटरसम्म खाल्डो पारेर ढुङ्गा गिटी उत्खनन भइरहेको छ। जनप्रतिनिधि चयन नहुँदासम्म नदीमा स्काभेटरको प्रयोग गर्न स्थानीय प्रशासनले रोक लगाउँदै आए तापनि अहिले जनप्रतिनिधि आएपछि नदीमा नै स्काभेटरको प्रयोग गरेर नदीजन्य पदार्थ उत्खनन भइरहेको हो।
सहरी विकास तथा भवन डिभिजन कार्यालय पर्साले गौर नगरपालिकाको सडक तथा अन्य पूर्वाधार निर्माणका लागि निर्माण व्यवसायी स्वच्छन्द ढुकुचे आश्रय जेबीलाई प्रतिदिन 200 घनमिटरको दरले 50 दिनमा अनुमानित 10,000 घनमिटर आवश्यक पर्ने ढुङ्गा गिटी बालुवा बागमती नदीमा तोकिएको दोमान घाटबाट निकाल्न पत्राचार गरेकै भरमा जिल्ला समन्वय समिति रौतहटले अनुमति दिएको हो। दुईवटा स्काभेटरबाट नदीजन्य वस्तुको उत्खनन गरेको ग्राभेलबाट ढुङ्गा र गिटी अलग गराएर दर्जनौं ट्रिप्परले रौतहटका विभिन्न स्थानमा लगेर भण्डारण गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। औषधि अझ गुणस्तरीय र सुरक्षित बनाउन अहिले नेपालमा औषधि व्यवस्था विभागले औषधि कम्पनीहरूलाई विश्व स्वास्थ्य संगठनको जीएमपी मान्यता अनिवार्य गरेको छ। सबै कम्पनीहरूले जीएमपी मान्यता पाए तापनि सबै नेपाली कम्पनीको उत्पादनमा भने विश्वास गर्न सकिने अवस्था नरहेको नेपाली चिकित्सकहरूले बताउँदै आएका छन्। चिकित्सकहरूसँग औषधिको गुणस्तर मापन गर्ने विशेष वैज्ञानिक मापदण्ड नरहे तापनि बिमारीको लक्षणमा आएको सुधारको आधारमा भने विश्वसनीयताको मापन हुन्छ। एक रिपोर्ट।
नेपालमा चिकित्सकले जेनेरिक नाममा औषधि सिफारिस गर्नुपर्ने बहस बारम्बार चलिरहेको छ। तर चिकित्सकहरू भने नेपालमा बिक्री हुँदै आएका सबै ब्रान्डका औषधि विश्वसनीय नहुने बताउँदै आएका छन्।
इनोभेटर मलिकुलले बनाएको औषधिहरू सधैँ महँगो हुन्छ, किनकि उसको लगानी पनि त्यसमा धेरै हुन्छ। तर केही समयपछि त्यो कम्पनीलाई बाहेक अरू कम्पनीलाई पनि औषधि बनाउनको लागि स्वीकृति प्रदान गरिन्छ र पेटेन्ट राइट जान्छ। त्यसपछिको बनाउने मलिकुललाई चाहिँ जेनेरिक मलिकुल्स भनिन्छ। हाम्रो देशमा जुन औषधिहरू बन्छ त्यसलाई चाहिँ जेनेरिक मलिकुल्स प्रक्रियाबाट औषधि बन्ने गरेको छ।
अमेरिका लगायत केही युरोपियन देशहरूमा चिकित्सकहरूले जेनेरिक नाममा नै औषधि सिफारिस गर्ने र फार्मासिस्टले औषधि डिस्पेन्स गर्ने प्रावधान छ। तर त्यस्ता देशहरूमा औषधि बजारमा आउनु पूर्व कुनै विश्वसनीय मानिएको निकाय जस्तै USFDA बाट मान्यता पाउनु पर्दछ। साथै औषधिको मूल्यमा पनि एकरूपता हुने गर्दछ। त्यसकारण त्यस्ता देशहरूमा औषधि जेनेरिक नेममा नै सिफारिस गर्दा पनि औषधिको विश्वसनीयता र मूल्यमा समेत कुनै फरक पर्दैन। तर नेपालमा जेनेरिक नाममा मात्रै कुनै पनि औषधि उपलब्ध नै छैनन् र औषधिको मूल्यमा पनि एकरूपता छैन। यस्तो अवस्थामा बिरामीले पाउने भनेको कुनै न कुनै ब्रान्डका औषधि नै हुन्। चिकित्सकहरूले जेनेरिक नाममा औषधि सिफारिस गर्नुपर्छ भनेर सरकारले व्यवस्था गर्ने भने पनि त्यो व्यर्थ हुने विशेषज्ञहरू बताउँछन्। चिकित्सकहरूले जेनेरिक नेममा औषधि सिफारिस गरे औषधिको ब्रान्ड छान्ने जिम्मेवारी औषधि पसलेको हातमा आउँछ। तब उसले आफूलाई जुन ब्रान्ड बेच्दा फाइदा हुन्छ त्यही नै छान्छ। तर डाक्टरले औषधिको ब्रान्ड छान्नु पर्दा बिरामीको रोग निको पार्नु पर्ने जिम्मेवारी पनि प्राथमिकतामा पर्न जान्छ। त्यसैले सरकारले हालको स्थितिमा चिकित्सकलाई जेनेरिक नाममा औषधि सिफारिस गर्ने व्यवस्था अनिवार्य गर्नु उचित नहुने विशेषज्ञहरूको सुझाव छ। त्यसो त नेपालमा बिक्री हुने 20% औषधि गुणस्तरहीन भएको विशेषज्ञहरूले बताउँदै आएका छन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
अरुणा लामाका गीतहरूले नेपाली माझ बनाएको स्थान अझै पनि कायमै छ। उनका कालोजयी गीतहरू अझै पनि नेपालीको मन मनमा गुन्जिरहेका छन्। सयौं कालोजयी गीतहरू गाएर नेपालीको मन मनमा स्थान बनाएकी अरुणाको 20औं स्मृति दिवसमा पनि उनकै गीतहरू गुन्जिए। भारतको दार्जिलिङमा जन्मिएकी अरुणा लामाले सयौं नेपाली गीत गाइन्। जीवनकालभरि नै नेपाली गीत गाएकी अरुणा लामाका सयौं गीत अझै पनि नेपाली माझ लोकप्रिय छन्। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, एक्लै बस्दा सधैँ मलाई, हिमाल सरीम जस्ता धेरै गीत अजर अमर छन्। यस्ता कालोजयी गीतहरूमा स्वर दिएकी अरुणा लामाको 20औं स्मृति दिवसमा उनकै गीतहरू गुन्जिए। सयौं कालोजयी गीत गाएकी अरुणा लामाले 2054 सालमा धरती छोडिन्। उनी हामीमाझ नरहे पनि उनीद्वारा स्वरबद्ध कालोजयी गीत र नेपाली गीत संगीतमा उनको योगदान सधैँ स्मरणयोग्य छ।
अरुणा दिदी आफूमा एउटा नेपाली साङ्गीतिक जगतका एउटा धरोहर हुनुहुन्छ। उहाँका सबै गीतहरू अत्यन्तै मर्मस्पर्शी छन्, मार्मिक छन् र त्यो गीतहरूका माध्यमबाट अरुणा लामालाई अहिलेको नयाँ पुस्तामा चिनाउनु चाहिँ सांस्कृतिक संस्थानको मुख्य उद्देश्य पनि हो, दायित्व पनि हो। त्यही उद्देश्य र दायित्व बोध गरेर हामीले नयाँ पुस्ताका अहिलेका कलाकारहरूलाई अरुणा लामाका गीत गाउन लगाएर, त्यो गीत सुन्न लगाएर वा उहाँका बारेमा, उहाँका जीवनका बारेमा विविध पक्षहरूलाई चाहिँ उजागर गरेर जानकारी दिने प्रयास गरेका हौँ हामीले।
अरुणा लामाको निधनपछि नेपाली संगीत आकाशमा असंख्य गायक गायिका उदाए। धेरैका गीतले धेरैको मन पनि जित्यो। तर पछिल्लो पुस्ताका गायक गायिकाले नेपाली श्रोतामा अरुणा लामाले बनाएको स्थान भने लिन सकेका छैनन्।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
रूपन्देहीको भैरवा आसपासमा पछिल्लो समय चोरीका घटनाहरू बढेका छन्। लागु औषध प्रयोगकर्ता धेरै हुनु र उनीहरूलाई आर्थिक अभाव भएपछि चोरीको घटना बढेको प्रहरीको ठहर छ। त्यति मात्र होइन, बेलैया नाकाबाट लागु पदार्थ ओसार पसार समेत झनै बढेको छ। लागु औषध प्रयोगकर्ता बढेसँगै चोरी पनि बढेपछि प्रहरी र स्थानीयवासी यतिखेर हैरान भएका छन्। एक रिपोर्ट। प्रहरीका अनुसार रूपन्देहीका विभिन्न क्षेत्रमा लागु औषध प्रयोगकर्ताको संख्या बढेको छ। लागु औषध प्रयोगकर्ता बढेसँगै चोरीका घटना पनि बढेका छन्। लागु औषध प्रयोगकर्ता नै चोरी डकैतीमा संलग्न रहेको प्रहरीको ठहर छ। प्रहरीका अनुसार पैसा अभाव भएपछि लागु औषध प्रयोगकर्ता चोरी डकैतीमा लाग्छन्। बेलहिया नाका हुँदै लागु औषध ओसार पसार उत्तिकै मात्रामा बढेको छ। लागु औषध प्रयोगकर्ताको गतिविधिले प्रहरी र स्थानीयवासी पनि हैरान छन्। त्यसैले स्थानीय संघ संस्थाको पहलमा लागु औषध प्रयोग र कारोबार नियन्त्रण गर्न अभियान नै सुरु भएको छ।
धेरै चाहिँ नेपाली भाइ बहिनीहरू चाहिँ इन्डियामा गएर त्यो लागु पदार्थ सेवन गरेर चाहिँ धेरै विकृतिहरू आएको छ, बिग्रिएको छ। हामीले चाहिँ त्यो पनि हामीले इन्डियामा गएर हेर्छौँ, त्यहाँनिर चाहिँ खुलेआम चाहिँ त्यहाँनिर चाहिँ दबाईहरू बेचिरहेको छ र चाहिँ उनीहरू चाहिँ वहाँबाट खाएर चाहिँ आउँछन्, यतातिर चाहिँ नेपालमा आएर चाहिँ उनीहरूले चाहिँ रातमा एक रातमा चाहिँ तिन तिन ठाउँमा तिन तिनवटा होटलमा चाहिँ हामीले चोरेको पनि चाहिँ हामीले पक्र्यौँ तिनीहरूलाई। र अहिले चाहिँ त्यो हामीले माघ 8 गतेदेखि यो चाहिँ क्याम्पिङ भनौँ यो चाहिँ लगाएको हामीले चाहिँ त्यो त्यसपछिदेखि चाहिँ अहिले चाहिँ आउँदासम्म अहिले धेरै चाहिँ त्यो कम भएछ।
बेलहिया नाका लागु औषध प्रयोगकर्ताका लागि ट्रान्जिट पोइन्ट नै बनेको छ। प्रहरीका अनुसार बेलहियासँग जोडिएको भारतीय क्षेत्रमा लागु औषधको कारोबार ठूलो छ। त्यसैले देशका दर्जनभन्दा बढी जिल्लाका लागु औषध प्रयोगकर्ता र कारोबारी त्यहाँ पुग्ने गरेका छन्। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा बेलहिया नाकाबाट मात्र 159 जना लागु औषध प्रयोगकर्ता र कारोबारी पक्राउ परेका छन्।
पारी गएर सेवन गरेर आउनेहरूलाई थुनामा मात्रै राखेर मुद्दाको रूपमा मात्रै लाँदाखेरि त्यसबाट कुनै पनि समाजलाई पनि फाइदा नहुने, अभिभावक पनि पीडित हुने र हामी ती भाइ बहिनीहरू पनि वास्तवमा एउटा यो दुर्व्यसनमा फसे पछाडि एउटा मानसिक रोगको पनि स्थिति हो। त्यसैले ती भाइ बहिनीहरूलाई थुनामा मात्रै राख्नुभन्दा पनि काउन्सिलिङ गर्नु पर्यो, पारी जानै दिनु भएन, हामीले रोक्नु पर्यो भनेर त्यो अभियानमा लाग्यौँ।
भारतसँगको खुला सीमाको फाइदा उठाउँदै धेरैले आपराधिक गतिविधि गरिरहेका छन्। धेरै मानिस खुलेआम अवैध धन्दा चलाइरहेका छन्। खुला सीमा भएकोले बेलहिया नाका जस्तै अन्य नाकाबाट पनि प्रशस्त मात्रामा लागु औषधजन्य वस्तु आयात र निर्यात चलिरहेको छ। त्यसैले सीमा क्षेत्रमा चेक जाँचलाई व्यवस्थित बनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिता मरासिनीको रिपोर्ट। तनहुँको देवपुर र नवलपुरको हर्दी क्षेत्रको सिमानामा रहेको काली नदीमा पक्की पुल निर्माण सुरु भएको छ। पुल बनेपछि आफ्नो क्षेत्रमा पनि विकासले गति लिने भन्दै स्थानीयवासी आशावादी भएका छन्।
तनहुँको देवपुर र नवलपुरको हर्दी क्षेत्रको सिमानामा रहेको काली नदीमा पक्की पुल बने भएपछि विकासले गति लिनेमा स्थानीयवासी आशावादी भएका छन्। नदीमा पक्की पुल नहुँदा आसपासका बासिन्दा झोलुङ्गे पुलको भरमा वारिपारी गर्नुपर्ने बाध्यता थियो। पुल बनेपछि आसपासका बासिन्दाले यातायातकै साधनबाट आवजावत गर्न पाउने भएका छन्। नदीमा पक्की पुल नहुँदा आसपासका क्षेत्रमा विकासका अन्य काम समेत भएको छैन।
पुल बनेपछि भने आफ्नो क्षेत्रमा विकासले गति लिने स्थानीयवासीले आशा गरेका छन्।
अब हामीलाई त फाइदा त के हुने र, अब त्यही नै हो। अब हामीलाई विकास चाहिएछ। विकास बिना अरू हामी यो गाउँमा एकदम नाजुक नै भइरहेछ। विकास चाहियो हामीलाई, सबसे ठुलो कुरो।
पुल बनेपछि सो क्षेत्रमा यातायातका साधन सञ्चालन हुने र त्यसले स्थानीयको दैनिकी सहज हुने देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेल बताउनुहुन्छ।
नवलपुरको गैँडाकोट नगरपालिका, देवघाटको देवपुर र हर्दीलाई जोड्नको लागि झोलुङ्गे पुल बनिसकेपछि अहिले त्यहाँ पक्की मोटरेबल पुल बन्दैछ र यो देवघाट एउटा पर्यटकीय स्थलका रूपमा विकास गर्न नेपाल सरकारले सोचे अनुसार चारैतिरबाट आउन सक्ने सम्भाव्य हेरेर पुलहरू निर्माण भएको छ। मलाई लाग्छ नवलपुर र तनहुँ जोड्ने मितेरी पुलको काम युद्ध स्तरमा अहिले भइरहेको छ।
देवघाट नगरपालिकाको हर्दी केलादी क्षेत्रमा अनेक सम्भावना छ, तर नदीमा पुल नभएकै कारण यस क्षेत्रको विकास भएको छैन। नगरपालिकामै रहे तापनि यस क्षेत्रमा सडक र विद्युत पुग्न सकेको छैन।
होमस्टे पर्यटकीय गतिविधिमा थपिएको पछिल्लो आकर्षक पक्ष हो। अहिले नेपालका विभिन्न जिल्लाहरूमा होमस्टे सेवा मौलाउँदै जाँदा आन्तरिक र बाह्य पर्यटकहरू पनि यसमा रमाउन थालेका छन्। यता पर्वतको प्रसिद्ध पर्यटकीय स्थल पञ्चासे क्षेत्रमा पर्ने चित्रे गाउँमा पछिल्लो समय होमस्टेको आकर्षण बढ्न थालेको छ। चिटिक्क परेका घर र बाक्लो बस्तीको चित्रे बस्तीमा सञ्चालन गरिएको होमस्टे आफैमा पाहुनाको रोचाइको गन्तव्य पनि बन्दै गएको छ। एक रिपोर्ट।
अग्ला हिमाली डाँडाहरू, मनोरम ग्रामीण परिवेश, दुर्लभ र बहुमूल्य जडीबुटी पाइने पञ्चासेको घना जंगल, ठूला रुख लगायत नियाल्न पुग्ने पर्यटकका लागि होमस्टे समेत आकर्षक गन्तव्य बनेको स्थानीयवासी बताउँछन्। गाउँमा आउने पाहुनाहरूलाई बच्चादेखि वृद्धहरूले समेत स्वागत सत्कार र मिठो बोली वचनका कारण पर्यटकहरूको आकर्षण बढेको हो। पाहुनाहरूका लागि स्थानीय स्तरमा उत्पादन हुने खाना, लोकल कुखुरा, कोदो, मकैको परिकार लगायतले स्वागत सत्कार गर्ने गरेको स्थानीयहरू बताउँछन्। 2066 सालबाट सुरु गरिएको होमस्टे हाल 10वटा घरहरूमा उपलब्ध गराइएको छ। होमस्टेमा अहिले एकपटकमा 65 जनालाई बस्न सक्ने गरी व्यवस्थापन गरिएको र आगामी दिनहरूमा अन्य घरहरूमा समेत विस्तार गर्ने योजना रहेको सञ्चालक समितिका अध्यक्ष सुशीला गुरुङले जानकारी दिनुभयो।
हामी आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि एउटा बसाइको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो यो विचार आएर हामीहरू यहाँ केही गाउँका अब स्थानीय बासिन्दाहरू मिलेर हामीले होमस्टे घरबास कार्यक्रम सुरु गर्दै आइरहेको छ र यस अवसरमा अहिले चित्रेमा धेरै आन्तरिक र बाह्य पर्यटकहरूको आगमन भइरहेको छ, जसकारण चित्रेले सबैबाट आर्थिक सहयोग, अब नैतिक सहयोग, सामाजिक सहयोग, साथै एकदम हामीलाई अझै भन्नुपर्दा मानवीय सहयोग र मानवीय सम्बन्ध एकदमै भइरहेको छ र चित्रेको अहिले नाउँ एक हिसाबले सबैतिर चित्रे चित्रे भनेर चम्किरहेको अवस्था छ।
ग्रामीण क्षेत्रको बसाई र स्थानीय उत्पादनको उपभोग गर्न पाइने भएपछि आन्तरिक पर्यटकहरूको संख्या बढेको स्थानीयवासी बताउँछन्। पञ्चासे अवलोकनका लागि आउने पर्यटकहरूलाई खाना र बस्नको लागि असुविधा हुन थालेपछि भने गाउँमा होमस्टेको सुरुवात गरिएको स्थानीय शिक्षक मधुसूदन अधिकारीले बताउनुभयो। अहिले क्षेत्रमा वार्षिक रूपमा 3000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको चित्रे ग्रामीण पर्यटन होमस्टेको तथ्याङ्क छ। पञ्चासेको फेदीमा रहेको चित्रे गाउँमा बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकहरू बढी आउने गरेको होमस्टे सञ्चालक विष्णुकुमारी गुरुङले बताउनुभयो।
पहिला अब पाहुना आएर बास कास नपाएर हामीले यो होमस्टेको सोच गऱ्यौँ। सोच गरेर अब हाम्रो 10 घर दर्ता गरेको छ। अनि 10 घर अब कोही दुईजना जति पोखरा गयो, अहिले 7 घर 8 घर बन्द छ। त्यसमा अब आउन पाहुनालाई अब हामीले अब यहीँ आफ्नो तरकारीहरू आफ्नो यहीँको अर्ग्यानिक तरकारी बनाएर हामीले अब पाहुनालाई स्वागत अनि खानेकुराहरू।
कहाँ कहाँदेखि आउनुहुन्छ यस्तो पाहुनाहरू कहाँ कहाँबाट आउनुहुन्छ?
अनि काठमाडौँ, पोखरा, बागलुङ, कुस्मा अनि कहिले कहिले विदेशी पनि आउँछ।
सुन्दर तथा प्राकृतिक यस क्षेत्रको विकास तथा होमस्टे प्रवर्धन मार्फत स्थानीयवासीको जीविकोपार्जन तथा ग्रामीण पर्यटनको सम्भावना बढाउन सरकारले समेत विशेष नीति ल्याउनु पर्ने स्थानीयवासीको माग छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
पछिल्लो समय प्युठानका महिला लघु उद्यममा जुटेका छन्। विभिन्न संघ संस्था र सरकारी स्तरबाट आय आर्जनमूलक सिप सिकेर महिलाहरू लघु उद्यममा जुटेका हुन्। प्युठान स्थित स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारीवासी महिलाले व्यावसायिक अचार उत्पादन सुरु गरेका छन्।
घरायसी प्रायोजनका लागि मात्र अचार उत्पादन गर्ने महिलाले व्यावसायिक उत्पादन सुरु गरेसँगै आमदानी गर्न पनि थालेका छन्। सारी निवासी शान्ति बुढाथोकी, मिना बुढाथोकी र पिमा बुढाथोकीले 65,000 लगानीमा वडा नम्बर 3 को बाटुलेमा अचार उद्योग स्थापना गरेका छन्। पैसा तिरेर अचार बनाउने तालिम लिएका महिलाहरू जिल्लामै नमुना व्यवसायी बनेका छन्। उनीहरूले उत्पादन गर्दै आएको अचार रोल्पासम्म पुग्ने गरेको छ।
पहिला गाउँ गाउँमा घरमै हामीले गर्थ्यौँ, अचारहरू बनाउँथ्यौँ, अचार बनाएर बेच्ने गर्थ्यौँ। अनि बेच्नको लागि झोलामा लगेर हामी सुलीचौर अनि यता गाउँमा यो भिङ्गीतिर लाने गर्थ्यौँ। त्यसपछि बिचबिचमा हाम्रो अनुगमन, सुशासन तथा जीविकोपार्जन र फुलबारीबाट घुम्न अनुगमनमा आउनुभयो। अनुगमनमा आउँदा आउँदा बिचबिचमा हामीलाई तपाईँहरूले अलि यो व्यवसाय गर्नुपर्छ, तपाईँहरूको अचार राम्रो बिक्री हुन्छ भने हुनाले हामी फेरि व्यवसाय बढाउँदै बढाउँदै ल्याएर।
तीन महिलाले सञ्चालन गरेको लघु उद्योग मार्फत उत्पादित अचारलाई मिलनसार अचार नाम दिइएको छ। स्थानीय स्तरमै उत्पादित कृषिजन्य वस्तुको प्रयोगमा अचार बन्ने गरेको छ। उद्योगमा तीनैजना महिला बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म काम गर्छन्। अचार माग गर्ने ग्राहकसम्म उनीहरूले नै अचार पुर्याउन पुग्दछन्। माग बढ्दो रहेकोले आगामी दिनमा आमदानी बढ्नेमा उनीहरू आशावादी पनि छन्।
पहिलाभन्दा त अहिले त अब व्यापार त धेरै फस्टिएको छ, पहिलाको तुलनामा छैन पो। अब यहाँसम्म आयौँ हामी पसल राख्नेसम्म। अनि बजार पनि सोलीचौर गाउँमा यता स्थानीय बजार भिङ्री, यही बाटुले दोमैमा बिक्री भइरहेको छ।
तीन महिलासँगै अचार बनाउन तालिम लिएका अन्य 5 महिलाले भने व्यावसायिक अचार उत्पादन सुरु गरेका छैनन्। तालिम लिएका अन्य महिलाले पनि व्यावसायिक उत्पादन सुरु गरे अरूलाई पनि प्रेरणा मिल्ने लघु उद्यमी महिला बताउँछन्। न्यूजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेकपा एमालेमा मुख्यमन्त्रीका लागि चर्को प्रतिस्पर्धा छ। आकांक्षी धेरै र गुटगत सन्तुलन समेत मिलाउनु पर्ने भएकाले नतिजा जे आउँछ स्वीकार्ने सोचका साथ एमाले संसदीय दलको नेता चुन्न निर्वाचन गर्ने निर्णय गरिसकेको छ। निर्वाचनमै जानुपर्ने भएपछि संस्थापन र माधव नेपाल समूह फेरि एकपटक आम्ने सामने हुने भएका छन्। एक नम्बर प्रदेशको सन्दर्भबारे एक रिपोर्ट।
एमाले स्थायी कमिटी बैठकले प्रदेश संसदीय दलको नेताका लागि सकेसम्म सर्वसम्मत नभए निर्वाचन गर्ने निर्णय गरेपछि आकांक्षीहरू मतको जोड घटाउमा लागेका थिए। पहिलो अभ्यास भएका कारण केन्द्रको निर्णय नलादी आफ्ना सांसदलाई स्वतन्त्र छोड्ने एमालेको योजना सकारात्मक भए पनि त्यसले पछिल्लो समय सुसुप्त रहेको गुटगत प्रतिस्पर्धालाई फेरि सतहमा ल्याएको छ। तीन नेताको मुख्यमन्त्री बन्ने चाहना टकराएपछि एमालेको प्रदेश नम्बर 1 संसदीय दलले 26 गते निर्वाचन मार्फत नेता चुन्दैछ। मुख्यमन्त्री बन्ने बाटो संसदीय दलका नेताका लागि भीमाचार्य, शेरधन राई र जीवन घिमिरे प्रतिस्पर्धामा उत्रने अन्तिममा छन्। एमालेका केन्द्रीय सचिव आचार्य र सदस्य घिमिरे माधव नेपाल निकट हुन्। पोलिट ब्युरो सदस्य राईलाई केपी ओलीका अत्यन्तै निकट मानिन्छ। घिमिरेले नेपाल समूहका तर्फबाट आचार्य नभई आफू आधिकारिक उम्मेद्वार रहेको बताउँदै आएका छन्। आचार्य र राईले आफ्नो उम्मेद्वारीमा छनक नदिए पनि गृह कार्य भने गुटगत रूपमै गरिरहेका छन्। तिनैजना आकांक्षी मुख्यमन्त्रीका लागि आफू योग्य रहेको मात्रै दावी गर्दैनन्, जित्नेमा पनि ढुक्क जस्तै देखिन्छन्।
सहमति भए सकेसम्म त्यसको कोसिस गरिन्छ, भएन भने निर्वाचन प्रक्रिया
एउटै पार्टीभित्र पनि, त्यसमध्ये पनि एमाले पार्टी त आन्तरिक प्रतिस्पर्धामा समेत अत्यन्तै धेरै विश्वास गर्छ र पार्टीभित्र चाहिँ योग्यतम साथीहरूको पङ्क्ति ठुलो छ। त्यसो भएको हुनाले एउटा पदका लागि अनेक आकांक्षी हुने कुरा अत्यन्तै स्वाभाविक।
प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको दौडमा म सुरुदेखि नै बलियो रूपमा भाग लिइराखेको छु। मेरो त्यो दावा एकदम बलियो रूपमा कायमै छ।
नेताहरूका अनुसार प्रदेश नम्बर 1 मा नेपाल समूह बहुमतमा छ, तर एकै समूहबाट आचार्य र घिमिरे प्रतिस्पर्धामा उत्रे भने निर्वाचनको नतिजा राईको पक्षमा जाने सम्भावना हुन्छ। यहाँ पूर्वी पहाडी जिल्लासहित राई लिम्बू जातिको प्रतिनिधित्वलाई पनि केन्द्रमा राखिएको छ। स्थानीय तह निर्वाचनका बेला विवादमा आएकाले पनि आचार्यलाई आफ्नै समूहबाट खतरा रहेको बताइन्छ। घिमिरेले आचार्यको आलोचनालाई आफ्नो बलियो पक्ष ठानेका छन्। तीन नेताबीच अन्तिम समयमा पनि सहमति नभए अनेरा सोभियुका पूर्व अध्यक्ष समेत रहेका झापाका हिक्मत कार्की चौथो उम्मेद्वारका रूपमा आफू पनि प्रतिस्पर्धामा आउने बताउँछन्। कार्की ओली निकट हुन्।
मलाई संसदीयले सर्वसम्मत दियो भने म योग्य छु भन्ने मेरो दाबी हो। मत विभाजन गरेर म दलको नेता नबन्ने निर्णय गरेको छु।
93 सदस्य रहेको प्रदेश सभामा एमालेको एकल बहुमत छ। एमालेका 51 सांसद मध्ये जसले बहुमत ल्याउँछ उही मुख्यमन्त्री बन्ने निश्चित रहेका कारण पनि तिनैजनाले केन्द्रीय नेताको शक्ति उपयोग गर्दै चुनाव आफ्नो पक्षमा पार्ने रणनीति बनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्यको रिपोर्ट।
अब 24 बिजनेस
आफ्नो 14 वार्षिक उत्सवको अवसर पारी नेपाल टेलिकमले आफ्ना प्रिपेड ग्राहकहरूका लागि ब्यालेन्स सकिँदा सापटी दिन सुरु गरेको हो। टेलिकमले नमस्ते क्रेडिट सेवा नाम दिएर यस्तो सुविधा ल्याएको हो। नेपाल टेलिकमका उपभोक्ताले कम्पनीसँग सापटीमा ब्यालेन्स लिए बापत अतिरिक्त शुल्क तिर्नुपर्ने छैन। सापटी योजनाका लागि कम्पनीले नमस्ते क्रेडिट सेवा आगामी एक महिनाभित्र व्यावसायिक रूपले सञ्चालनमा ल्याउने जनाएको हो।
कम्पनीले सञ्चालन गरिरहेका विभिन्न प्रविधिका सेवाहरू बिना अवरोध की पर्फर्मेन्स इन्डिकेटर मेन्टेन गर्दै सञ्चालन गर्ने उद्देश्यले निरन्तर मोनिटरिङ तथा प्रिभेन्टिभ रुटिन मेन्टेनेन्स गर्ने कार्यलाई अनिवार्य गरेको हो। इमिडिएट फल्ट क्लियरेन्स र सिफ्ट ड्युटी लागू गरेको, उपकरणहरूमा आवश्यकता अनुसार रिइन्जिनियरिङ, रिडिप्लोइमेन्टको व्यवस्था गरेको, आयोजना र मर्मत सम्भार कार्यको स्तर अभिवृद्धि गर्न टेक्निकल अडिटको पनि व्यवस्था गरेको छ।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले सापटी योजनाको औपचारिक आरम्भ गर्नुभएको हो। तत्कालीन व्यवस्थापकीय संसदको विकास समितिले निर्व्याजी सापटी योजना कार्यान्वयन गर्न टेलिकमलाई निर्देशन दिएको थियो।
मन्त्रालय र यो संस्था सँगसँगै हिँड्न सकेन भने हामी कमजोर हुन्छौँ। त्यो कमजोर हामी किमार्थ हुन दिँदैनौँ र राम्रो काम गरेर सक्यौँ त हामीले मिलेर भने मन्त्रीले जस पाउँछ, राज्य मन्त्रीले जस पाउने हो, सचिवले जस पाउने हो, होल मन्त्रालयले जस पाउने हो, संस्थाले जस पाउने हो, मुलुकले फाइदा पाउने हो। त्यसकारणले राम्रो गर्न सकेनौँ भने हामी जिन्दगीभरको लागि कलङ्क बन्छौँ। त्यो कुरा हामीले बुझेका छौँ।
यसअघि नेपालमा सञ्चालित अर्को टेलिकम्युनिकेसन कम्पनी एनसेलले मात्रै सापटी दिने सेवा उपलब्ध गराएको थियो। एनसेलको सापटी योजनालाई अहिलेका युवा पुस्ताले खुबै रुचाएपछि टेलिकमले पनि यसलाई निरन्तरता दिने भएको हो। सोमबार मात्रै टेलिकमले यसको सफ्टवेयर लन्च गरेको छ। यो योजनामा कति रकमको सीमा राखिने भन्ने विषयमा भने टुङ्गो लाग्न सकेको छैन। टेलिकमका अनुसार ग्राहकले बिना पैसा कुरा गर्न पाएको समय बराबरको रकम भने पछि रिचार्ज गर्दा काटिनेछ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। पोखराको आहार रारा गोल्ड कप विजेता विभागीय टिम नेपाल पुलिस क्लब धरानमा जारी 20औं बुढा सुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। काकडभिट्टा टेक्निकल सेन्टर झापालाई 0 विरुद्ध 2 गोलले पाखा लगाउँदै पुलिसले अन्तिम चारमा स्थान सुरक्षित गर्यो। सोमबार धरान रंगशालामा भएको खेलमा 4 पटकको विजेता पुलिसको जितमा सुमन लामाले 1 गोल गरे र 1 गोल उपहार पाए। खेलको 22औं मिनटमा पुलिसका रेजन सुब्बाले गरेको क्रस बललाई क्लियर गर्ने क्रममा काकडभिट्टाका विकेश थुलुङले आत्मघाती गोल गरेपछि पुलिसले अग्रता बनाए। युवा खेलाडीले भरिएको पुलिसले पहिलो हाफमा 1 गोलको अग्रता बनाउँदा दोस्रो हाफमा भने अर्को गोल थप्न सफल भयो। 63औं मिनटमा काकडभिट्टाको रक्षा पंक्तिको कमजोरीको फाइदा उठाउँदै खेलका man of the match Suman लामाले पुलिसका लागि दोस्रो गोल गरे। रवि पासवानको पासमा सुमनले बललाई जाली चुमाएका थिए। म्यान अफ the match सुमनले नगद 10,000 हात पारेका थिए। जितसँगै पुलिसले सेमिफाइनलमा संकटा क्लबको सामना गर्नेछ। पुलिसलाई राम्रो टक्कर दिएको काकडभिट्टाका प्रशिक्षक मिनबहादुर बस्नेतले भने रेफ्रीको गलत निर्णयका कारण आफूहरू पराजित भएको आरोप लगाएका छन्। आफ्नो टिमले पाएको 5वटा पेनाल्टीको अवसर मुख्य रेफ्री रविन बेन्जनकार सहितको निर्णायक टोलीले नदिएको प्रशिक्षक बस्नेतको आरोप थियो। मंगलबारको अन्तिम क्वार्टर फाइनल खेल रुसलान 3 स्टार काठमाडौँ र सुदूरपश्चिम बीच हुनेछ। अब 24 वेदर।
टाइम न्युज सक्नअघि हेडलाइन्स पुनः एकपटक। प्रदेश 1 र 4 को प्रदेशसभाको पहिलो बैठक बसेसँगै सातवटै प्रदेशमा व्यवस्थापिकाको अभ्यास आरम्भ। दलीय सहमतिकै आधारमा प्रदेशलाई समृद्ध बनाउने प्रतिबद्धता जाहेर।
प्रदेशको नयाँ जन्म भयो, यो अत्यन्तै खुसी लागेको छ।
सत्यनिरूपण र बेपत्ता छानबिन आयोगको म्याद पुनः एक वर्ष थप्ने मन्त्री परिषदको निर्णय। द्वन्द्वकालमा ज्यान गुमाएका सुरक्षाकर्मी र कर्मचारी शहीद घोषित।
एमाले र माओवादी केन्द्रको एकताको प्रयास पदीय भागवण्डामा अल्झियो। प्रधानमन्त्री वा अध्यक्ष नपाए एकता हुन नसक्ने माओवादी केन्द्रको भनाई।
पात झरे पनि रुखको जरा कहिल्यै नफेरिने पूर्व राजा ज्ञानेन्द्र शाहको कथन। नेपालमा राजतन्त्र अझै पनि अस्तित्वमा रहेको लाक्षणिक संकेत।
रैथाने भाषामा पढाइ नहुँदा मुगुका विद्यार्थी जिल्ला छोड्न बाध्य। आर्थिक अवस्था कमजोर रहेकै कारण अधिकांश विद्यार्थी निशुल्क तिब्बती भाषा पढाइदिने दाताको खोजीमा।
विदेशीहरूले हामीलाई सहयोग, लुगा लत्ताहरू, कापी कलमहरू सहयोग।
स्थानीय प्रशासनले रोकेको नदीजन्य पदार्थको दोहन निर्वाचित जनप्रतिनिधि आएपछि खोलियो। नदीमा जथाभावी स्काभेटर प्रयोग भएपछि रौतहटवासी चिन्तित।
प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा एमालेका 3 उम्मेद्वार बीच चर्को प्रतिस्पर्धा। पार्टी संस्थापन र माधव नेपाल समूह पुनः एकपटक आम्ने सामने हुँदै।
प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको दौडमा म सुरुदेखि नै बलियो रूपमा भाग लिइराखेको छु।
र आहाराको उपाधि जितेपछि उत्साहित नेपाल पुलिस क्लब बुढा सुबा गोल्ड कपको सेमिफाइनलमा काकडभेटा टेक्निकल सेन्टर झापालाई हराउँदै पुलिस संकटा विरुद्ध अन्तिम चारमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।